आज मङ्सिर 5 गते बुधबार साताको तेस्रो कारोबार दिन। हिजो ठुलो अङ्कले घटेको सेयर बजारमा आज भने सामान्य अङ्कले बढेको छ। करिब 9 अङ्कले बढेर नेप्से इन्डेक्स 2711 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज घटेको छ। जम्मा 7 अर्ब 9 करोड हाराहारीको मात्र कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने फेरि नेप्सेमा एउटा सानो बुलिस क्यान्डल बनेको छ र एउटा ह्यामर टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। क्यान्डलको साइज एकदम सानो छ। कारोबार रकम चाहिँ हिजो अस्तिको भन्दा तेज नै घटेको छ। जम्मा 7 अर्ब हाराहारीको मात्र कारोबार छ। एभरेज कारोबार रकमको लाइन नजिकै रहेको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा नै तेज घटेको थियो र जति घट्यो आज बजार सुरुवाती चरणमा लगभग 2683 सम्म आएको देख्न सकिन्छ र त्यो नै आजको लागि डेलो हुन पुग्यो। त्यसपछि पनि बजार केही माथितिर जाने प्रयास गर्यो, केही साइड बसेर फेरि माथितिर गयो, फेरि केही करेक्सन दिँदै बजार चाहिँ लगभग लगभग डे आसपासमा नै गएर बन्द गरेको देख्न सकिन्छ। र ट्रेन्ड चाहिँ के छ भनेर हेर्छन्, अहिलेसम्मको ट्रेन्ड हेर्दा 5 मिनट्स टाइम फ्रेममा एउटा डाउन ट्रेन्डको च्यानल छ, एउटा लोभन्दा अर्को लो तल, अर्को लोभन्दा अर्को लो तलतिर रहेको छ र अहिले चलिरहेको सिनारी ट्रेन्ड बियरिस नै छ, डाउन साइडै छ। तर एक लेभलमा बजार चाहिँ जुन हिसाबले एग्रेसिभ फल भएको थियो त्यसको चाहिँ एउटा रिकभरीको लागि माथितिर गइरहेको अवस्थामा चाहिँ यहाँ देख्न सकिन्छ। अहिले बजार चाहिँ तत्काल एउटा रिकभरीको लागि चाहिँ माथितिर गएको हुन सक्ने यो गइरहेको पाथमा चाहिँ मार्केट रहेको रूपमा लिन सकिन्छ। सो अब बजारले चाहिँ तेज घटेको बजार एउटा डाउन साइडको मोमेन्टम लुज गरेर चाहिँ एउटा पुल ब्याकको लागि माथितिर गइरहेको हो कि भनेर हेर्न सकिन्छ। यो पुल ब्याक मुभ मात्र हुनसक्छ, माथि गएर यसले नयाँ हाई क्रिएट गर्ने चान्स चाहिँ कम रहन्छ कि भन्ने चाहिँ मेरो आफ्नो एनालाइसिसमा रहेको छ। केही समय माथि पुल ब्याक दिएपछि बजार यसरी फेरि तलतिर जान सक्ने सम्भावना चाहिँ पहिलो एनालाइसिस चाहिँ हामीले यसरी हेर्न सक्छौँ। ओके, अब 15 मिनट्स टाइम फ्रेममा, 15 मिनट्स टाइम फ्रेममा स्ट्रक्चर वाइज हेर्दा मार्केट स्ट्रक्चर बुलिस छ। अगाडि पनि सेयर गरेको कुरा, अगाडिको हाईलाई पार गरेर मार्केटले हायर फर्मेसन गरेको हुनाले यो तल आइरहेको मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र हुन सक्ने र यही लेभलमा करेक्सन सकाएर बजार यसरी फेरि माथि गरी यो हाईलाई पार गर्ने हो कि भन्ने हिसाबले हेर्न सकिन्छ भन्ने कुरा यो स्ट्रक्चर वाइज यसरी रहन्छ। तर बजारले जुन अगाडिको लेभल यहाँनिर थियो यो लेभलबाट बजार माथितिर जाने प्रयास गर्दा अगाडिको हाईलाई पार गर्न सकेन, यहीँबाट माथि जाने प्रयास गर्दा अगाडिको हाईलाई पार नगरिकन यहीँबाट चाहिँ यसरी फल भएर तल आएको हुनाले बजारले चाहिँ यहाँनिर डबल टप टाइपको चाहिँ प्याटर्न बनाएको यहाँ देख्न सकिन्छ, जसले गर्दाखेरि बजार चाहिँ यसरी माथि गएर पटक पटक माथि जाँदा रिजेक्सन भएको हुनाले यहीँबाट चाहिँ बजारले इन्टरनली यो लोलाई ब्रेक गर्दै तल आएपछि बजारले मोमेन्टम लुज गर्न सक्छ र यो अगाडिको प्रिभियस लोलाई पनि ब्रेक गर्न सक्छ र डिरेक्सन चेन्ज हुन सक्छ भन्ने कुरा थियो। र अहिलेसम्म चाहिँ मेरो एनालाइसिस यही टाइपको नै रहेको छ। यहाँबाट बजार एउटा माइनर स्विङ मात्र गएको, ओभरअलमा चाहिँ बजारले आएर यो 2670 को लोलाई चाहिँ ब्रेक गर्छ कि भनेर हामी हेर्न सक्छौँ। यसको पछाडिको सिम्पली रिजन, माथिल्लो रेन्जमा बजार लामो समय बस्यो, माथि डिस्ट्रिब्युट भएर चाहिँ फेरि तल चाहिँ अब एकुमुलेसनको लागि फेरि तल झर्छ कि भन्ने हिसाबले नै हेर्न सकिन्छ। माथिबाट डबल टप बनाएर बजार तलेको झरेको हुनाले र इन्टरनली बजारले चाहिँ यहीँ इन्टरनल रूपमा म्यानिपुलेसन भइसकेको, इन्टरनली डाउन साइडको च्यानल क्रिएट गरिसकेको हुनाले अगाडिको लोलाई ब्रेक गरेर बजार तल झरिसकेको हुनाले यो 2670 को लो चाहिँ कमजोर हुन्छ कि भन्ने हिसाबले नै हेर्न सकिन्छ। यो अहिले गइरहेको मुभ चाहिँ यो हाईभन्दा माथि जान नसक्ने, एउटा जस्ट एकदम एकोहोरो हिजो घटेको थियो, यो जुन सार्प फल थियो यसको चाहिँ एउटा जस्ट रिब्यालेन्स मात्र गरेर यसरी तलतिरै झर्छ कि भन्ने हिसाबले नै यसलाई इन्टरप्रेट गर्न सकिन्छ भन्ने चाहिँ मेरो एनालाइसिसमा रहेको छ। अब आवरली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने अब नयाँ क्लासेसहरू यथाशीघ्र सञ्चालन गर्दैछु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै, live lower time frame, intraday time फ्रेममा यस्तो चार्टहरू हेर्दै सेयर कारोबार गर्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, केही कुराहरू सिक्दै अगाडि बढ्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर चाहिँ बुलिस छ। स्ट्रक्चर वाइज हामी हेर्छौँ भने मार्केट स्ट्रक्चर बुलिस छ। बजारले अगाडिको यो हाईलाई चाहिँ पार गरेर माथि हायर हाई फर्मेसन गरेको हुनाले यो तल आइरहेको मुभ चाहिँ एउटा करेक्टिभ मुभ हुन सक्ने र बजार चाहिँ फेरि पनि यसरी माथितिरै जान्छ कि भनेर हेर्न सकिन्छ। अब हामीले सर्फेसली हेर्ने हो भने चाहिँ एकदम यही लेभल, अहिले जुन लेभलमा बजार खेलिरहेको छ यही लेभलबाट पनि बजार यसरी माथितिर जान सक्छ, जसको चान्स एकदम कम रहेको हुन सक्छ। र बजार फेरि तल आउने क्रममा 2640 देखि 2610 मा जुन एउटा डिमान्ड जोन रहेको छ यो लेभलबाट चाहिँ बजार यसरी माथितिर जान्छ कि भनेर आवरली टाइम फ्रेमको मार्केट स्ट्रक्चर अनुसार चाहिँ हामी हेर्न सक्छौँ। अहिलेसम्म मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले जबसम्म 2610लाई ब्रेक गर्दैन तबसम्म बजार चाहिँ यसरी माथितिर जान्छ कि भनेर इन्टरप्रेट गर्न सकिन्छ। र अहिले हामीले हेरिरहँदा आवरली टाइम फ्रेममा चाहिँ जुन हिजो पनि सेयर गर्दै कि एउटा डिमान्ड जोनमा चाहिँ बजार आइरहेको छ, यो लेभलमा के रियाक्सन गर्न सक्छ भन्ने कुरा थियो। बजार चाहिँ यो लेभलमा आएर केही एउटा रियाक्सन चाहिँ दिएको छ, तर त्यति ठुलो रियाक्सन मार्केटले दिन सकेको छैन। भोलि सुरुवाती चरणमा आजको क्यान्डलको इफेक्टले केही माथि गए पनि अल्टिमेटली बजार चाहिँ यसरी फेरि तलतिर आएर अनि बल्ल माथितिर जान्छ कि भन्ने हिसाबमा हेर्न सकिन्छ। अब यो कस्तो प्याटर्न फर्मेसन गर्छ त्यो हेर्दैछौँ। ओभरअलमा एउटा रियाक्सन एउटा डिमान्ड जोनमा थियो मार्केट, यो डिमान्ड जोनबाट एउटा केही रियाक्सन चाहिँ आएको छ। यही लेभलबाट बजार यसरी माथितिर जान्छ भन्ने कुरामा चाहिँ अब यसरी जुन हिसाबले यहीँबाट माथि जान्छ भन्ने कुरा अलिकति कम चान्सेस रहन्छ कि भन्ने चाहिँ मेरो आफ्नो एनालाइसिसमा रहेको छ। यसरी तल झरेर अनि बल्ल बजारले अर्को मुभ लिएला। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा हिजो एउटा इम्पल्सिभ बियरिस क्यान्डल बनेको थियो, त्योभन्दा अगाडि हाइली बियरिस सेन्टिमेन्ट बोकेको क्यान्डल बनेको थियो। सो बजार चाहिँ एउटा ओभरअल माथि एउटा आइरहेको चाहिँ एउटा स्ट्रङ बियरिस सेन्टिमेन्टका साथ बजार तल घटिरहेको छ, स्ट्रङ बियरिस मोमेन्टमका साथ घटिरहेको छ भनेर भन्न मिल्छ। र आजको क्यान्डलले चाहिँ त्यो मोमेन्टममा थोरै केही कमजोर गरेको छ। हुन चाहिँ बजार सधैँ एकहोरो घट्दै जाने होइन, यो बिचमा चाहिँ जुन एग्रेसिभ फल भएको छ त्यसमा चाहिँ थोरै ब्रेक लाग्ने काम भएको छ। र हुन चाहिँ यो a type of reversal candle हो। आजको क्यान्डलले हिजोको क्यान्डललाई चाहिँ लगभग लगभग अब डाउन सकाएर अब फेरि माथितिर ट्रेन्ड कन्टिन्यू गर्छ कि भन्ने जस्तो चाहिँ बुझ्न सकिन्छ। तर लोवर टाइम फ्रेमहरूको हाम्रो प्याटर्नहरू हेरिरहँदाखेरि चाहिँ बजार चाहिँ यो लेभलबाट जस्ट एउटा भोलि केही बजार सुरुवाती चरणमा माथि गए पनि अल्टिमेटली चाहिँ केही तल आउन सक्ने चान्सै रहन्छ कि भन्ने देखिन्छ। अगाडिको विगतको दुईवटा क्यान्डलहरू हेरिरहँदाखेरि चाहिँ बजार अलिकति केही तलतिर जान सक्ने, यो चाहिँ हिजोको तेज घटाएपछि एउटा चाहिँ जस्ट एउटा रेस्ट एउटा बेस मात्र क्रिएट गरेको कि फर्दर घट्नको लागि भन्ने हिसाबले नै इन्टरप्रेट गर्न सकिन्छ भन्ने मेरो आफ्नो एनालाइसिसमा रहेको छ। र भोलिको दिनमा अब बजार आजको क्यान्डल इफेक्टले केही माथितिर जान सक्ने चान्स चाहिँ एकदम अभियसली रहन्छ, बजार सुरुवाती चरण केही माथितिर देख्न सकिन सक्छ, तर पछि चाहिँ बजार केही तलतिर आउन सक्ने चान्स चाहिँ म्याक्सिमम रहन सक्छ। अब यदि बजारले आजको लो भनेको 2683लाई ब्रेक गर्दै तलतिर आउँछ भने अझै बजार फर्दर फल हुन सक्ने चान्सेसहरू बढ्न सक्छ। र 2670मा त बजार स्टेबल हुँदैन भन्ने कुरा मैले अघि पनि सेयर गरिसकेको छु। र त्यसपछि भने बजारलाई 2640देखि 2610को लेभललाई नै हामी हेर्नुपर्छ। यो लेभलबाट चाहिँ बजारको रियाक्सन जान सक्छ। अब यो डेली टाइम फ्रेममा मार्केटको मुभ हेरिरहँदा चाहिँ यो लेभल पनि कमजोर रहन्छ र बजार चाहिँ अझै तलतिरको डिमान्डमा आउँछ कि भन्ने खालको कुराहरू हेर्न सकिन्छ। तर आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले यो लो चाहिँ ब्रेक गर्दैन कि भनेर हामी हेर्न सक्छौँ। र ब्रेकै गरे पनि मेरो एजुम्सनमा चाहिँ यो लेभलबाट एउटा राम्रो एउटा मुभ गएर अनि बल्ल यसरी ब्रेक गर्छ कि भन्ने हिसाबले, ब्रेक गर्नु परे एउटा राम्रो स्विङ दिएर मात्र गर्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजन गर्नुपर्दा चाहिँ Daily time frame, hourly time frame, hourly time फ्रेममा एउटा डिमान्ड जोनमा आएर बजार माथितिर जान खोजिरहेको छ। डेली टाइम फ्रेममा पनि तेज घटेको बजार एउटा पुलब्याकको एउटा माथितिर एउटा माइनर भए पनि एउटा पुलब्याक जान्छ कि भन्ने जस्तो देखिन्छ। 15 र 5 मिनट्स टाइम फ्रेममा इन्टरनली बजार चाहिँ एउटा पुलब्याकको फेजमा रहेको रूपमा लिन सकिन्छ। तेज घटेको बजार थोरै केही माथितिर जान खोजेको रूपमा यसलाई लिन सकिन्छ। यसले गएर माथि गएर पुनः 2790 भन्दा माथितिर लाग्ने चान्स कम रहन सक्छ। एउटा जस्ट पुलब्याक दिएर अल्टिमेटली फेरि तलतिरै आउँछ कि भन्ने चाहिँ एउटा कन्क्लुजन ड्राइभ गर्न सकिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।